विश्व कुष्ठरोग दिवस 2075 को रूपमा मनाउने क्रममा विभिन्न ठाउँहरूमा कार्यक्रमहरू मनाउँदै आइरहेको थियो। त्यसै अन्तर्गत हामीले जाजरकोट जिल्लामा पनि हाम्रो आदरणीय पत्रकार बन्धुहरूसँग पनि एउटा कार्यक्रम गर्ने कि भन्ने योजनाको साथ हामी यहाँ उपस्थित भएका छौँ। त्यसको सँगसँगै हामीले जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटसँग पनि हामीले छलफल गरेका थियौँ र हाम्रो आदरणीय सर आइपुग्नु भएको छ। साइनिङ अस्पतालले सुर्खेतमा विद्यालयहरूमा विद्यार्थीहरूसँग पनि कार्यक्रमहरू गर्यो, पत्रकार सम्मेलनहरू पनि गरायो, विभिन्न ठाउँमा यस्ता कार्यक्रम गर्दै यहाँ आइपुगेका छौँ। यो विशेष गरी यो कार्यक्रम एकदम छोटो छ, सबै अब समयको बावजुद पनि, अब धेरै व्यस्तताको बावजुद पनि यहाँ आउनुभएको छ। हाम्रो आदरणीय सरहरू म्याडमहरूलाई पनि स्वागतको साथै धन्यवाद दिन चाहन्छौँ साइनिङ अस्पतालबाट। र आज हामी यो कार्यक्रम अगाडि बढाउनको लागि औपचारिक रूपमा नभएर अनौपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ। त्यसै अन्तर्गत हाम्रो जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटको सरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र हामी यो कार्यक्रम छोटो हाम्रो प्रेजेन्टेसन छ कुष्ठरोगको बारेमा। विगतको दिनहरूमा पनि हामीले यहाँ गर्न सकिरहेको थिएनौँ र अब हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर जाजरकोटलाई चाहिँ अलिकति फोकसको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत हामी सबैभन्दा पहिला हामी परिचय गर्नेछौँ, किनभने एकले अर्कालाई चिन्दा राम्रो हुन्छ, बिचमा हामी काम गर्दा पनि सजिलो हुन्छ। परिचय गर्ने क्रममा सबभन्दा पहिला म आफैबाट गर्नेछु। पुनः नमस्कार, मेरो नाम चाहिँ उदय हमाल हो, मेरो घर चाहिँ दैलेख पर्छ र म सुर्खेत साइनिङ अस्पतालमा चाहिँ काम गर्छु।
गरौँ न, सुनेर पहिला।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ कृष्णा थापा, मेरो घर सुर्खेत जिल्ला गुमीमा पर्छ र म चाहिँ साइनिङ अस्पताल आइएनएफमा सेल्फ केयर एन्ड सपोर्ट युनिटमा सुपरभाइजरको रूपमा काम गर्दैछु। धन्यवाद। तथा पुनर्स्थापना सहितको कुष्ठरोगको रोकथाम तथा गुणस्तरीय आवश्यक सेवा निरन्तर रूपमा उपलब्ध हुनेछ। यो चाहिँ मिसन रहेको छ र गोलमा चाहिँ नेपालबाट कुष्ठरोग उन्मूलन गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। यो सबै पढेर भन्दा तपाईँहरूलाई ठिक हुन्छ कि आफै हेर्नुहुन्छ? हामी छिटो
भकाभक देखाउनु हेरिहाल्छौँ।
हजुरहरू जसरी भन्नुहुन्छ त्यस्तै।
चलाइरहेका छौँ। त्यस्तै गरी जाजरकोटमा पनि त्यस्तो कार्यक्रमहरू चलाउनको लागि हामी चाहिँ हामीभन्दा माथिल्लो निकायसँग हामीले सल्लाह लिनेछौँ अथवा चाहिँ छलफल गर्नेछौँ।
को बोल्नुहुँदैछ?
सिस्टरले भन्नुभयो जस्तो हामीले सेल्फ हेल्प ग्रुपको कुरा अघि हामीले चाहिँ गरेका थियौँ नि, यो के छ भनेपछि छवटा हामीले यो कुष्ठ प्रभावित व्यक्तिहरूलाई को समूह बनाएका छौँ।
कहाँ कहाँ म यता कार्यक्रममा छु।
दुईवटा चाहिँ जाजरकोटको साबिक मचकोट गाउँ गाविस र सुवनाउले गाविसमा हाम्रो दुईवटा समूह चाहिँ त्यहाँ कुष्ठ
हजुर।
सेल्फ हेल्प ग्रुप
प्रभावित व्यक्ति सेल्फ हेल्प ग्रुप हाम्रो एसएचजी भनेको थियो नि, सबलम्बन समूह।
यो के को लागि?
यो खास हामीले आइएनएफले के को लागि गठन गरेको छ भनेपछि कुष्ठ प्रभावित व्यक्ति हेर्ने गरिन्छ अहिले पनि गाउँघरमा, त्यो अपाङ्गता भएका व्यक्ति र कुष्ठ प्रभावित व्यक्तिहरू बिचमा सकारात्मक प्रभाव परोस् र कम्युनिटीले पनि ओहो यो चाहिँ हाम्रो उहाँहरूले केही गर्न सक्नुहुन्छ, उहाँहरूलाई हामीले माया दिनुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यस्तो एउटा सकारात्मक कुराहरू आओस्।
हजुर।
अर्को कुरा सेल्फ हेल्प ग्रुपहरूमा उहाँहरूले मासिक बचत गर्नुहुन्छ आत्मनिर्भर बन्नको लागि, आर्थिक रूपमा रूपान्तरण हुनको लागि, र साइनिङ अस्पताल आइएनएफले पनि सिड मनीको रूपमा उहाँहरूलाई चाहिँ सपोर्ट गर्छ र त्यसरी चाहिँ हामीले समूहहरू बनाइरहेका छौँ। अर्को कुरा सुर्खेतमा उपचार गर्नको लागि जति पनि कुष्ठ प्रभावित व्यक्तिहरू जानुहुन्छ यो कुरा पनि हामीले थाहा पाइराख्यौँ भने राम्रो हुन्छ। कुष्ठरोगको उपचार गरिसकेपछि सुर्खेत आइएनएफबाट उहाँहरूको आर्थिक अवस्था पहिचान गर्छौँ हामीले। उहाँको घरमा गएर सबै जति पनि हाम्रो कुष्ठ प्रभावित व्यक्ति हाम्रो सुर्खेतमा जानुहुन्छ उहाँको घरमा हामी जान्छौँ। गइसकेपछि उहाँको आर्थिक अवस्था पत्ता लगाइसकेपछि आर्थिक अवस्था कमजोरी छ, उहाँलाई चाहिँ अब अलिकति सपोर्ट गर्नुपर्छ भन्ने देखियो भने हामी उहाँलाई इन्कम जेनेरेसनको लागि सपोर्ट गर्छौँ। जस्तो उहाँले के गर्न सक्नुहुन्छ, व्यवसाय, बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, कुष्ठ प्रभावित व्यक्तिहरूमा है।
यसमा चाहिँ हाम्रो कुष्ठरोगी नै हो सहभागी हुने। ए प्रभावित।
त्यो समूहभन्दा बाहिरको पनि गर्छ, फेरि त्यो समूह मात्र होइन, हामी जाजरकोट जिल्लाको सबै ठाउँमा गाउँपालिकाहरूमा
समूह एउटा साबिकको गाविसमा एउटा समूह कि कति?
अहिले हामीले साबिकको मचकोट गाविसमा एउटा समूह छ र सुवनाउलीमा एउटा समूह छ, दुईवटा छ।
उता एउटा दुईवटा भयो।
अनि सुर्खेतमा हामीले चारवटा समूह बनाएर छवटा समूह बनाएर अगाडि बढाएका छौँ। हामी एउटा आग्रह
त्यो इन्कम जेनेरेसनमा लगानी केही भएको छैन अहिले?
बाख्रा पालन समूहले जे जे हुन्छ तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन, उहाँहरूले जसरी जे जे गर्न सक्नुहुन्छ समुदायको मान्छेले उहाँहरूले।
समूह त्यो अब
र विशेष गरी अब ढिलै भए पनि हाम्रो सभापति आइपुग्नु भएको छ, उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छ हामी सुर्खेतले, आइएमए सुर्खेतले।
सक्दैन।
हामीले हिजोदेखि पहिलादेखि हामीले उहाँसँग कोर्डिनेसन गरेर हामीले कार्यक्रम राखेका थियौँ। छोटो भए पनि यो कार्यक्रमको यो सन्देश चाहिँ अलि सकारात्मक अथवा अलि गाउँसम्म हाम्रो दूर दराजसम्म पुग्छ र कुष्ठ प्रभावित व्यक्तिहरूले एउटा राहतको महसुस पाउनुहुनेछ भन्ने पनि हामीलाई लागिरहेको छ। र हामीले गाविसहरूमा यो भुर नजिकै एकजना लेप्रोसी पेसेन्ट हुनुहुन्थ्यो, उहाँको हामीले सपोर्ट ट्रिटमेन्ट गऱ्यौँ, तर उहाँको औषधि दिएर घर पठाइसकेपछि उहाँले औषधि होइन यो रोग होइन भनेर घरकै मान्छेले खाना दिनु भएन। उहाँले हामीलाई फोन गर्नुभयो, हामीले उहाँलाई कन्भिन्स गर्न खोज्यौँ तर सम्भव भएन। उहाँले औषधि छोड्नुभयो, तर अहिले उहाँको अवस्था के छ थाहा छैन। त्यस्तो घटनाहरू पनि छ कम्युनिटीमा, त्यस्तो नहोस् भन्ने हाम्रो मान्यता छ। र हामी विगत दिनहरूमा पनि यस्ता कार्यक्रम ल्याएर जाजरकोटमा पनि हामी उपस्थित हुनेछौँ। अनि हामीले स्कुल विद्यालयहरूमा पनि हामी भोलि एउटा सकिन्छ भने हामीले बाहुनथाना स्कुलमा हामी कार्यक्रम गर्छौँ जस्तो हामी प्लान गरेको छौँ। त्यहाँ मावि छ अरे, हामी त्यहाँ एकजना क्लाइन्टलाई भेट्न जाँदैछौँ भोलि बिहान। त्यहाँ कार्यक्रम गर्न सक्यौँ भने विद्यार्थीहरूले पनि यसको बारेमा जानकारी पाओस् भन्ने हाम्रो मान्यता छ। त्यसै गरी हामीले यो 66औँ विश्व कुष्ठरोग दिवसको उपलक्ष्यमा जुन एउटा हामीले छोटो सामान्य एउटा जानकारी दिने, कुष्ठरोगको बारेमा जानकारी दिने हामीले योजना गरायौँ। सानी अस्पताल सुर्खेतले त्यसमा सहभागी भइदिनु भयो सबै आदरणीय सरहरू, म्याडमहरू, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी चाहिँ एकदम आभारी छौँ। आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रम लिएर हामी आउनेछौँ भन्दै हामीले यो हामीसँग यो एउटा पकेट छ, यो चाहिँ झोला छ। यो झोला विशेष प्रकारको झोला छ, यो भित्र विशेष एउटा सूचनाहरू छ र कुष्ठरोगको बारेमा त्यो चाहिँ पढिदिनु हुनेछ। त्यहाँ बाहिर लेखेको पनि छ, आफूले पढ्नेछौँ र अरूलाई पनि पढ्न दिनेछौँ। तपाईँले यसलाई चाहिँ सुरक्षित साथ हामी राख्नेछौँ। साथै हाम्रो यो आजको यो 66 विश्व कुष्ठरोग दिवसको उपलक्ष्यमा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम यहाँ समापन भएको चाहिँ हामी घोषणा गर्दछौँ। र हामीले अरू केही पनि छैन, हामीसँग हामीले खाजाको व्यवस्था पनि गरेका छौँ र हामीले यातायात खर्च भनेर हामीले थोरै भए पनि हामीले सरहरूलाई यातायात खर्च, भत्ता होइन, यातायात खर्चको उपलब्ध गराएका छौँ। तपाईँले सहजै रूपमा स्वीकार्नुहुन्छ भन्दै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु।
अगाडि ल्याउ न। ब्यानर भयो तान्नु पर्यो।
यो पनि।
तपाईँ बोल्नु न अगाडि।
गाविस।
सानाबारी अगाडि बसौँ।